सबैलाई नमस्ते। हाम्रो समाजमा धेरै पटक शब्द निस्किरहेको छ हैन, झोले झोले झोले, यो पार्टीको झोले त्यो पार्टीको झोले भन्ने निस्किरहेको छ हैन। तर झोले भन्ने शब्द चाहिँ कहाँबाट आएको, कसरी आएको भन्ने कुरा तपाईहरुलाई म यथार्थ चाहिँ भन्न गइरहेको छु है। कसैको पछाडि लाग्यो भन्ने बित्तिकै त्यो झोले अहिलेको प्रविधि अहिलेको अवस्थाले बुझाउँछ, तर रियलमा झोले भन्ने कुरा चाहिँ कसरी डिफाइन हुन्छ या कसरी ओरिजिनेट भएको हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु हैन। नेपालमा बहुदल आउने समयमा है, त्यो अन्तरालमा जुन त्यो टाइम थियो, त्यो टाइममा चाहिँ हरेक पार्टीको व्यक्तित्वहरू, सक्रिय कार्यकर्ताहरू है लगायत त्यहाँका लिडरसिप गर्ने लिडरहरू, उहाँहरू सानो छोटो समूह भएका कारण पहिलो स्टार्टिङ फेज थियो। त्यो स्टार्टिङ फेजमा चाहिँ उहाँहरूले आफ्नो पार्टीको विधानलाई विस्तार गर्नुपर्ने हुन्थ्यो हैन, जनता सामु पुगाउनु पर्ने हुन्थ्यो। सो त्यसका लागि या साम्यवाद या समाजवाद हैन, यी आदि आदि कुराहरूले के भन्छ पार्टीहरू नेपालमा चाहिँ इस्टाब्लिस भएको छ या वर्ल्ड वाइड गएको छ। अब के भन्छ यो राजासँग सम्बन्धित कुराहरू त यो अलग भयो। त्यो गर्ने क्रममा चाहिँ के हुन्थ्यो भने त्यो पार्टीको विधानहरूलाई चाहिँ कम्प्लिटली स्मरण गर्न सकिँदैन थियो हैन। भर्खर भर्खर देशमा आएको थियो, जनता सामु चाहिँ त्यसलाई विस्तार गर्नुपर्ने थियो, उनीहरूको आवाज के हो भन्ने कुरा चाहिँ बुझाउन खोजिरहेका थिए। त्यो सन्दर्भमा चाहिँ त्यो रियल कार्यकर्ता है, त्यो बेलाको साँच्चै नै अमूल परिवर्तन राष्ट्रका लागि चाहिने व्यक्तित्वहरू उनीहरू थिए, चाहे जुनसुकै पार्टीबाट होस्। हिजोको समयमा परिवर्तनकै लागि उनीहरू लडेका भएर के भन्छ यो राणा शासन अनि त्यस पछाडि पञ्चायती हैन, राजाको शासन, जति पनि कुराहरू परिवर्तन हुँदै गणतन्त्र लोकतान्त्रिक हाम्रो देश बन्यो, यसको पछाडि उहाँहरूको योगदान छ। त्यो पहिलो व्यक्तित्व भनेका व्यक्तित्वहरू चाहिँ एकदमै रियल थिए, जसले परिवर्तन साँच्चै नै चाहेका थिए, उनीहरू मनदेखि लागेका थिए। आउने भविष्यमा कुनै पहुँच पावर या पदका लागि हैन या पैसाको लागि उनीहरू त्यो अवस्थामा, त्यतिखेरको अवस्थामा चाहिँ त्यति त्यो सोचलाई राखेर उनीहरू अगाडि बढेका थिएनन्। यथार्थ कुरा के थियो भन्दा अब झोले कसरी भयो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सानो आफ्नो पछाडि पिठीमा एउटा ब्याग बोक्नुहुन्थ्यो र त्यो ब्यागमा कपी कलम र आफ्नो पार्टीको विधान बोकेको एउटा बुक हुन्थ्यो। अनि उहाँहरू एउटा गाउँ अर्को गाउँ अर्को गाउँ गर्दै गर्दै देशव्यापी आफ्नो समाजमा चाहिँ उनीहरूले के गर्थे भने त्यो विधानहरू पढाउँदै हाम्रो चाहेको पार्टीले यो गर्न चाहेको यो हो भनेर चाहिँ त्यो झोलामा बोकेर हिँडिराख्ने कार्यकर्ताहरू, सक्रिय कार्यकर्ताहरू भएका कारणले त्यो झोला बोकिरहने झोले भनिएको हो। तर अहिलेको अवस्थामा जति पनि व्यक्तित्वहरू छन्, अवसरवादीहरू भनौँ न, नेपालमा तपाईँ हाम्रो समाजमा देखिरहेको कुरा यो नेपालमा भइरहेको कुरा हो। हिजो कङ्ग्रेस थिए, त्योभन्दा अगाडि माओवादी थिए, बिचमा एमाले भए या कुनै रासोपा भए या राप्रपा भए, सबै हुँदै आए। हुँदै किन आए भन्दाखेरि चाहिँ उनीहरू रियल कार्यकर्ता होइन, आफूमा गर्न सक्ने क्षमता केही पनि थिएन। स्वयं के गरेर खानको लागि आफूमा स्किल चाहिन्छ, क्षमता चाहिन्छ, ट्यालेन्ट चाहिन्छ, एजुकेसन, सबै कुराहरू चाहिँ चाहिने हुन्छ। अनि त्यो भएर पनि नगर्न चाहिरहेको छ भने ऊ अल्छी हो, ऊ चाहिँ पछाडि लागेर फोकटमा त्यो चिज आइरहेको छ भने त्यो चिजलाई उसले के गर्न चाहन्छ, युटिलाइज गर्न खोज्छ। The maximum people of Nepal यही क्याटेगोरीभित्र आउँछ है तपाईँ हामीहरू भने। तर हामी कसैको झोले भनेर हिँडेको चाहिँ छैन। अब यथार्थ कुरा के हो भन्दाखेरि चाहिँ अहिलेको व्यक्तित्वहरू चाहिँ अवसरवादी भयो, उनीहरू रियल कार्यकर्ता होइन।
त्यो जुन पार्टीमा छन् त्यो पार्टीको विधान समेत थाहा छैन क्या उनीहरूलाई। विकासको पूर्वाधार, पहिलो पूर्वाधारमा कुन पर्छ, त्यसको इम्पोर्टेन्स कुन हो भन्ने चिज समेत थाहा नपाएकाहरू राजसभामा गएका छन्। नो अफेन्स, यो कुनै व्यक्तित्वलाई भन्न खोजिरहेको होइन, झोले कसरी बन्यो भन्ने कुरा। रियल कार्यकर्ताहरूले चाहिँ परिवर्तन चाहन्थे र उनीहरूले आफ्नो पछाडिको झोलामा चाहिँ बोकेर विधान पढाउँदै समाजमा चाहिँ अमिल परिवर्तनका लागि अगाडि हिँड्थे, झोला बोकिराख्नु भएको झोले बनिएको। तर त्यो ट्यागलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ कम्प्लिटली बदनाम गरिदिए। किन भन्दा अवसरवादीहरू चाहिँ बढी जन्मिए क्या अहिलेको समयमा। उनीहरूलाई आफ्नो नैतिकता, आफ्नो लाज, इज्जत, संस्कार कुनै केही चिजसँग उनीहरूलाई मतलब छैन। मतलब छ त एउटै, त्यो हो फाइदा, पावर। चाहने परिवर्तन, सुशासन हामी चाहन्छौँ भनेर नाराबाजी गर्ने होइन। समाजमा हरेक नयाँ जेनेरेसन पढोस्, नबिग्रियोस्, अगाडि बढोस् र समाज सुशासनतिर लम्कियोस्, कुनै क्राइम कुनै के पनि चिजहरू चाहिँ समाजमा देशमा नघटोस् भनेर चाहने, त्यही चाहनाले के भन्छ जेनजी प्रोटेस्ट चाहिँ निम्त्यायो। अनि इलेक्सनमा भोट परिवर्तन गरेर के भन्छ 2/3 मतले जितेर त्यहाँ सरकारमा पनि पुग्यो, प्रधानमन्त्री पनि बन्यो, सबै चिज भयो। तर त्यसैका पछाडि लाग्ने पछाडिका जुन झोले छन्, माथिल्लो तहमा भएकोहरूलाई त थाहा छैन नि त यो कुरा होइन। जो प्रधानमन्त्री छ, जो गृहमन्त्री छ, जो रियलमा they really want to change the world या यो नेसन होइन, त्यो व्यक्तित्वहरूलाई त थाहा छैन नि त। त्यो व्यक्तिको पछाडि एउटा, त्यो व्यक्तिको पछाडि एउटा, त्यो व्यक्तिको पछाडि एउटा, एउटा एउटा गर्दै एउटा सिरिजमा एउटा माला बन्दै गइरहेको छ। जुन तल बसिरहेका छन्, जुन झोलेहरू, अवसरवादी झोलेहरू, उनीहरूले त कम्प्लिटली त्यो भएको लिङ्कलाई त मिसयुज गरेका छन्। कस्तो मिसयुज भन्दा त्यही 35 वर्षीय बहुदलीय सिस्टममा जसरी नेपालमा आफ्नो पहुँच पावरलाई युज गरेर केसलाई डिसमिस गरिदिने, क्राइम डिसमिस गरिदिने होइन, पहुँच पावर नभएको व्यक्तिलाई चाहिँ आफ्नो पहुँच पावर लगाएर फसाइदिने, उसको जिन्दगी बर्बाद गरिदिने, उसलाई जीवन कैद राखिदिने होइन, त्यो गर्दै आए। त्यही चिज अहिले फेरि त्यो तलका मान्छेहरूले गर्न खोजिरहेका छन्, जबकि मुखले परिवर्तन भन्ने चाहन्छन्, मुखले ठुला गफ गर्छन्, ठुला गफ हान्छन्, स्वयंलाई फाइदा भइरहेको छ भने उनीहरूलाई समाजसँग कुनै मतलब छैन कि। अनि त्यस्तो व्यक्तित्वलाई बोक्रे भलाद्मी भनिन्छ। हाम्रो लक्ष्मी प्रसाद देवकोटाको एउटा छ कविता बोक्रे भलाद्मी। कोही चप्पल पड्काएर हिँड्छन्, कोही जुत्ता पड्काएर हिँड्छन्, कोही चिप्ला लुगा लगाएर हिँड्छन्। त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ बोक्रे भलाद्मी भनिन्छ। अब यसलाई खास खरी भन्ने हो भने चाहिँ डबल स्ट्यान्डर्ड, स्ट्यान्डर्ड भन्ने बित्तिकै चाहिँ फेरि त्यो दामी शब्द भइहाल्छ, एकदम राम्रो। यहाँनिर भनेको के भन्ने भन्दा double face, externally completely they are different, people think कि ओ राम्रो व्यक्तित्व छ भन्ने कुरा चाहिँ देखिन्छ, तर internally they are completely destroyed person क्या। अब कस्तो भन्दा चाहने भन्दा बढी बढी किसिमको चाहिँ व्यक्तित्व जुन स्वयं यो भौतिक शरीर मानव स्वरूप शरीरमा दानव त्यो अवस्था चाहिँ रहेको व्यक्तित्वहरू छ क्या अहिलेको अवस्थामा। म अझै पनि भन्दैछु, no offence to anyone else out there, कुनै व्यक्तिलाई मैले भनेको होइन, यो नेपाली समाजको दर्शन हो अहिलेको। परिवर्तन चाहे, परिवर्तन ल्याए, परिवर्तन भयो, फेरि पूर्णतया त्यही दासत्व बोकेर दास बनिरहेका छन् र आफूभन्दा कमजोर व्यक्तिलाई चाहिँ के गरिरहेका छन्, पावरको मिसयुज गरिरहेका छन्। अनि आफूभन्दा पावरफुल व्यक्तिहरूलाई उनीहरूले त्यो चिज गर्न सकिरहेका छैनन् अनि अवसरवादी बनिरहेका छन्। विदिन फ्यु सेकेन्ड्स उनीहरूले कहाँदेखि कहाँ फ्लिप गर्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। मैले भन्न यति नै चाहेँ। तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट गर्नु होला यस्तो।